दर्शकवृन्द, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीसँग कुराकानी गर्न गइरहेको छु। बोर्ण सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय कोरोना भाइरस नियन्त्रणका निम्ति सरकारले जे विधि र प्रक्रियाहरू अपनाएको छ, यो विधि र प्रक्रियाबारे तपाईँको के टिप्पणी छ बोर्ण सर?
अब अहिले त के भने यो अहिले जुन सरकारले यो त्यत्रो ठुलो महाविपत्ति जुन कोरोना भाइरसको छ, जसको के भने बुद्धिमत्तापूर्ण तरिकाले यसलाई के भनेदेखि नियन्त्रण गर्न के सकिएन भने यसले ठुलो क्षति पुर्याउने अवस्था के छ। र यसमा के भने यो पहिला चाहिँ यो के भनेदेखि जब के अरे चीनमा यो कोरोना भाइरसको प्रकोप देखा पर्यो, यो चाहिँ जुन पुस महिनैमै यो के भनेदेखि चीनमा के अरे देखा परिसकेको थियो। र त्यति बेला जुन त्यसको जब चीनमा देखा परेपछि त्यसले एउटा जुन भयावह रूपले के लिँदै थियो, त्यसको असर नेपालमा पर्छ भन्ने कुरो स्वाभाविक रूपले त्यसको के मूल्याङ्कन गर्नुपर्ने जरुरी थियो। तर त्यति बेला सरकार के देखियो त भने कानमा तेल हालेर बसेको के देखियो। अझ त्यति बेला त्यस्तो सङ्कटको बेला पनि गभर्मेन्ट कतिसम्म चाहिँ कमजोर स्थितिमा रहेछ, उसको मूल्याङ्कन क्षमता के भने कमजोर रहेछ भने त्यति बेला त अब भ्रमण वर्ष मनाउने भनेर पो हल्ला गरेर के अरे बसिरहेको स्थिति थियो। त्यो त भइगयो। तर के भने यो चाहिँ समयमै जसरी सरकारले एउटा के भने गम्भीरतापूर्वक यसको तयारी गर्नुपर्ने थियो, त्यो गम्भीरतापूर्वक के भने तयारी के भने गर्न सकेन। र अन्तिममा के भने जति बेला चाहिँ सबैतिरबाट एउटा सङ्कटले घेरिसकेको जब स्थिति थियो, त्यति बेला आएर चाहिँ एक्कासी उनले यो जुन लकडाउन के भने गर्ने अनि औषधि सामग्रीहरू के भने यो कोरोना भाइरस प्रतिरोधी सामग्रीहरू के भने मगाउने यस्ता कामहरू के भनेदेखि सुरुवात के भनेदेखि गर्यो। अब अहिले चाहिँ यसले अझै के सङ्कट गर्यो भने जनता त अहिले सरकारले लकडाउन गरेर भनेपछि सबैले पालना गरेर घरभित्र के अरे बसेका छन्। तर सरकार भने अहिले पनि यसको जो प्रभावकारी रूपमा काम गर्नुपर्ने त्यो गर्न सकिरहेको छैन। उल्टै अहिले यो के अरे सामग्रीहरू के भने कोरोना भाइरस प्रतिरोधी सामग्रीहरू खरिद गर्ने कुरोको के भने कुरामा जुन भ्रष्टाचार भएको भन्ने कुरालाई उठिसकेपछि त यसले झन् के भनेदेखि समस्याहरू ल्याएको छ। र अब
तथापि पनि बोर्ण सर, तथापि पनि विश्व जसरी सङ्कट सामना गरिराखेको छ, त्यस्तो हायल कायल हुने महामारी अझै पनि हाम्रो देशमा सौभाग्यवश हामीले त्यो बिहोर्नु परेको छैन। जस्तो इटालीले जे बिहोर्यो, चीनले जे बिहोर्यो, अमेरिका अहिले जे बिहोरिरहेको छ, त्यस्तो स्थिति कम्तीमा अझै पनि त्यस्तो महामारीको स्थिति हामीले बिहोर्नु परेको छैन।
हजुर
तथापि पनि यी सामग्रीहरू ल्याएर जनताको जनस्वास्थ्य परीक्षण गर्ने कुरामा जुन खालको सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू खरिद गरियो त्यो पनि नक्कली रहेछ भन्ने खालको चर्चा पनि अहिले उठेको छ र त्यहाँ करोडौँ भ्रष्टाचार भएको भन्ने कुरा जो उठेको थियो, सायद यही विषयले आतङ्कित भएर होला त्यो टेन्डर जुन प्रक्रियाबाट ल्याइएको थियो त्यो प्रक्रियालाई पनि रद्द गर्ने सम्मको निर्णयमा सरकार पुगेको भन्ने कुरा भन्ने सार्वजनिक भएको छ र सरकार पुगेको छ। यो समग्र घटनाक्रमलाई के भन्नुहुन्छ? स्वास्थ्य सामग्रीको गुणस्तर, खरिद गर्दा गरिएको भ्रष्टाचार र अहिले गरिएको यो रद्द, यी तिनवटा कुरालाई एकै ठाउँ जोडेर हेर्दाखेरि तपाईँ कसरी यसलाई निहालिराख्नु भएको छ?
अब यो एउटा चाहिँ के थियो भनेदेखि जति बेला यो स्वास्थ्य सामग्री खरिद बिक्री सम्बन्धमा यो तरिकाको नाङ्गो भ्रष्टाचार भन्ने कुरो के भनेदेखि सार्वजनिक भएको थिएन, त्यति बेला चाहिँ सरकार केही गर्दैछ भन्ने किसिमको अथवा भन्ने किसिमको विश्वास आम जनतालाई के भनेदेखि रहेको थियो। तर अहिले त के देखियो त भन्दाखेरि एकातिर हामी के भनेदेखि कोरोना सङ्क्रमणको बढेदेखि घेरिँदै गएका छौँ, चीनमा त्यत्रो गरी छिमेकी मुलुकमा त्यत्रो क्षति पुर्याएको छ, भारतमा पनि के देखा पर्न थालेको छ। अर्कोतिर सरकार त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने भन्दा पनि यही मौकामा कसरी भ्रष्टाचार गर्न सकिन्छ भन्ने किसिमको लागि परेको रहेछ भन्ने कुरा त अहिले पर्दाफास भयो। र यसले के देखाउँछ भने सरकारमा रहेका जुन के भनेदेखि जुन मन्त्रीहरू हुन् अथवा के अरे राज्य षड्यन्त्रमा बसेका कर्मचारी तन्त्र हुन्, कतिसम्म अमानवीय, कतिसम्म के भने निम्न स्तरीका रहेछन्। जति बेला सङ्कट परेको बेलामा कमाउनेमा लाग्ने भने चाहिँ यहाँ के देखियो त अहिले भन्दाखेरि यो त योजनाबद्ध ढङ्गले यही सङ्कटका आधारमा आम जनताहरू लकडाउनमा बसेका बेला कसैले थाहा नपाउन्, यही मौकामा चाहिँ लुट बचाउने भनेर यो सबै काम गर्ने गरेको रहेछ भन्ने कुरो त अब पुष्टि भएको छ। यो कुरो त उनीहरूले नै स्वीकार गरेको अवस्था छ। अब अहिले कस्तो देखिन्छ भने
जस्तो अहिले जुन खालको टेन्डर रद्द भनेर एउटा नौटङ्की गरिएको छ नि, यो गर्नुपर्ने बाध्यात्मक स्थितिमा यिनीहरू किन आइपुगे, सरकार किन त्यहाँ आइपुग्यो भन्ने विषयमा अलिकति प्रश्न पारिदिनु न, किन यसो गरियो होला अहिले?
यो चाहिँ के यिनीहरूले चाहिँ के भने जुन योजनाबद्ध ढङ्गले जुन के भनेदेखि सङ्गठित रूपमा जुन भ्रष्टाचार गर्ने यिनीहरूले जुन योजना बनाएका थिए त्यो योजना के भनेदेखि पर्दाफास भयो। त्यो पर्दाफास भएपछि आम जनताबाट जब के भने चर्को विरोध भयो, चर्को विरोध भइसकेपछि यसलाई यिनीहरूले कुनै हालतमा पनि टिकाउन सक्ने अवस्था होइन। अन्तिम तहसम्म त के भने यसलाई यो भ्रष्टाचारलाई ढाकछोप गर्न चाहिँ यिनीहरूको सम्पूर्ण षड्यन्त्र लागेको थियो भने त कहाँबाट देखिन्छ भने प्रधानमन्त्री ओलीले नै यो प्रश्न मन्त्री परिषदको बैठकमा के उठ्दाखेरि यो विवादलाई नचर्काऊ, यो के भनेदेखि कानुन सम्मत रूपमा खरिद गरिएको छ भनेर त्यसलाई के भने संरक्षण गर्ने काम त के अरे प्रधानमन्त्रीबाटै भएको थियो। त्यस्तै गरेर अब यो त कस्तो भने उहाँ बिरामी भएको हुनाले यो अहिले कोरोना महाप्रकोपको विरुद्धको अभियानमा के भनेदेखि सरकारको तर्फबाट गर्नको लागि उप प्रधानमन्त्री ईश्वर पोखरेल के भने हुनुहुन्छ र अब उहाँहरू के भने सबै र के भने खास गरेर यो अहिले जुन एमाले भित्र एउटा एमाले नभनौँ यो के अरे अहिले नेकपा छ नि, नेकपा वरिपरिकोमा एउटा किसिमको खतरनाक एउटा के भने भ्रष्टाचारी एउटा ग्याङ के भने तयार भएको छ, जो के भनेदेखिको उद्देश्य नै के हो भने यो अवस्थामा बढीभन्दा बढी राष्ट्रको सम्पत्ति कसरी लुट्न सकिन्छ, कमाउन सकिन्छ भन्नेमा लागेको भन्ने कुरा एकपछि अर्को के अरे पर्दाफास भयो। तपाईँ देख्नुभयो गोकुल बास्कोटाको गर्ने काण्ड भन्नुहुन्छ कि त्यसपछि लिएर विभिन्न कमीहरूको यति होल्डिङ्सको काण्ड भन्छ कि सबैबाट यो कुरा के भने पुष्टि के भनेदेखि भएको छ। र यो चाहिँ के भने अहिले चाहिँ यसलाई छोप्नै नसक्ने स्थिति, यसले के अरे प्रधानमन्त्रीकै कुर्सी के भने डगमगाउन सक्ने स्थिति बनिसकेपछि चाहिँ यो चाहिँ ढाकछोप गर्नको लागि प्रधानमन्त्री स्वयंले यो रद्द गर भनेर के भने भनेको हो।
भनेपछि बोर्ड सर, बजारमा जे भ्रष्टाचारको विषय भ्रष्टाचार भयो, सामान खरिदमा चीनबाट आयात गरिएका सामानमा करोडौँ भ्रष्टाचार भयो भन्ने कुरा जसरी बाहिर सार्वजनिक भयो, यो सार्वजनिक भएको कुरा सत्य रहेछ भन्ने त यो रद्द गरेको कुराले पनि पुष्टि हुन्छ नि, होइन?
त्यो त के भने उनीहरू नै स्वीकार गर्न के भने बाध्य भएर त्यो भ्रष्टाचार काण्डलाई छोप्न नसक्ने भए। तपाईँलाई देख्नुहुन्छ यो जब यो के भने आम जनताबाट यो भ्रष्टाचारको विरुद्धमा जब आवाज उठ्यो, आवाज उठिसकेपछि मन्त्रीहरूले त च्यालेन्जै गरेर के भनेदेखि यदि यहाँ भ्रष्टाचार भएको रहेछ भने हामी के भने झुन्डिन तयार छौँदेखि लिएर के के भन्ने भने अनि उनीहरूको जुन अहिले चाहिँ के छ भने त्यो एउटा अहिले नेटवर्किङ छ यिनीहरूको भ्रष्टाचार गर्ने के भने माथिदेखि त्यो के भने प्रधानमन्त्रीद्वारा संरक्षित छ, त्यो के भने केन्द्रदेखि लिएर जिल्लासम्म छ यिनीहरूले। र त्यसले चाहिँ के गर्यो त यो यही काण्डमा भनेदेखि यहाँ भ्रष्टाचार भएकै छैन, त्यो भ्रष्टाचार भएकोहरूलाई के भने कारवाही गर्ने। अब कस्तो अचम्म छ यो मिडियादेखि लिएर सामाजिक सञ्जाल सम्पूर्णमा के गर्ने त भन्दाखेरि भ्रष्टाचार भएकै होइन, यो भ्रष्टाचार भन्ने के व्यक्ति भन्ने चाहिँ यो अहिले सङ्कटको बेलामा यो सङ्कटको बेलामा झन् सङ्कट सभा के अरे सिर्जना गर्ने हुन् भन्ने हिसाबले यसरी के भनेदेखि
सिर्जना गर्ने फुल नदेख्ने गिद्धहरू हुन्, सिनु मात्रै हेर्छन् भन्ने खालका आलोचनाहरू पनि परराष्ट्र मन्त्रीले गर्नुभयो।
भने त
अब यो विषय अहिले आएर फेरि उहाँहरूले स्वीकार गर्नुभयो। अब यो कानुनी पाटोमा यदि यो विषय अगाडि जाने हो, भ्रष्टाचारको मुद्दा र उहाँहरूले गरेका कामहरूलाई कानुनी दृष्टिले अगाडि बढ्ने हो भने यो कस्तो खालको प्रक्रियामा पुग्छ त्यो पनि अलिकति राखिदिनुहोस् त। किनभने अहिले परराष्ट्र मन्त्री, पर्यटन मन्त्री लगायत स्वास्थ्य मन्त्रीलाई पनि अख्तियारमा मुद्दा लगाउने सम्मका चर्चाहरू उठेका छन् र कानुनी प्रक्रियामा अगाडि बढ्छौँ भन्ने केही मानिसहरूले यो भ्रष्टाचार विरोधी अभियन्ताहरूले यो अभिव्यक्ति दिएका छन्।
अब अहिले सुनिराखेको छ कि
अब यसको कानुनी पाटो चाहिँ कस्तो हुन्छ?
होइन, यो त के भने अहिले के भने यो यसको विषयमा के भनेदेखि उजुरी पनि अख्तियारको रूपमा अनुसन्धान आयोगमा परेको भन्ने कुरा अहिले मिडियाहरूमा सामाजिक सञ्जालहरूमा आएको छ।
सार्वजनिक भइसकेको छ।
अब एउटा चाहिँ गभर्मेन्टले के गर्दैछ नि यो भ्रष्टाचारलाई कतैबाट पनि छोप्न सकिँदैन र भन्ने किसिमको सोच राखेपछि यो अहिले यो भनेदेखि टेन्डर के भनेदेखि रद्द के नै गरायो। तर टेन्डर रद्द गराए पनि अहिले पनि बाँकी छ भने यो भनेदेखि भ्रष्टाचार निवारण ऐनमा व्यवस्था के छ भनेदेखि कि एउटा त भ्रष्टाचारै गरेकोमा भ्रष्टाचार गरेको छ भने सजाय हुने भयो, अर्को भ्रष्टाचार गर्न उद्योगै गरेको छ भने पनि त कानुनमा सजायको व्यवस्था छ। र जति के भनेदेखि सजाय भ्रष्टाचार गर्दा हुन्छ त्यसको आधी सजाय त त्यसको आधी सजाय हुने भन्ने त कानुनै व्यवस्था छ। भएको हुनाले अहिले यो के भने यो टेन्डर के भनेदेखि रद्द गरेर पनि भ्रष्टाचारबाट बच्न सक्ने अवस्था चाहिँ छैन। अब खालि बच्ने कुरा भनेको मतलब के भने अख्तियारले आँखा चिम्लिदियो भने, अख्तियारले कारवाही गर्दैन भने मात्रै के भने बच्ने हो, तर कानुनी रूपमा त बच्ने ठाउँ छैन।
अब बोर्ड सर, यो विषय छँदैछ, अरू यो त बाहिर देखिएको एउटा प्रत्यक्ष देखिएको आँखाले, नाङ्गो आँखाले देखिन सक्ने भ्रष्टाचारको काण्ड भएको हुनाले आम रूपमा मिडियाले, सञ्चार जगतले, जनताले यो थाहा पाउनु पर्ने स्थिति आयो, थाहा पाए र सरकार पनि अतालिएर यो रद्द गर्ने एउटा चाहिँ बाध्यात्मक घुँडा टेक्ने स्थितिमा पुगेर यो गरिएको हो भन्ने कुरा अब छिपेको छैन। तर यो नदेखिने अरू कति होला भन्ने कुरामा मानिसहरूले बडा ठुलो आशंका व्यक्त गरेका छन् र अहिले तपाईँले निहालिराख्दाखेरि योभन्दा बाहिर अरू फरक तरिकामा कहाँ कहाँ कसरी भ्रष्टाचार भइराखेको होला, के होला, तपाईँले कसरी आकलन गर्नुभएको छ? यो अहिले सरकारको भ्रष्टाचारको चरित्रलाई निहाल्दाखेरि समग्र परिस्थितिलाई कसरी आकलन गर्न सकिन्छ, अलिकति समग्रमा राखिदिनुहोस् त बोर्ड सर।
अहिले मलाई चाहिँ के लाग्यो, अहिलेसम्म त पहिला चाहिँ म पनि के सोच्थेँ भने प्रधानमन्त्री ओली एउटा राष्ट्रवादी छवि भएको के अरे व्यक्ति अथवा केही उहाँको कार्यकालमा जनताले पनि यत्रो विश्वास गरेको छ, उहाँले केही गर्नुहुन्छ भन्ने किसिमको विश्वास के भने आम जनतालाई पनि थियो, मेरो व्यक्तिगत रूपमा पनि थियो। र मैले कैयौँ कुराहरूमा त के अरे प्रधानमन्त्री ओलीको पक्षमा मैले आफ्नै वकालत गर्दै आएको मान्छे पनि हुँ। तर अहिले आउँदा कुरा चाहिँ के देखियो भने प्रधानमन्त्री ओली यो दोस्रो पल्ट प्रधानमन्त्री भइसकेपछि चाहिँ उहाँको नेतृत्वमा एउटा के भनेदेखि जुन गुट हो, त्यो गुटले चाहिँ कसरी हुन्छ बढीभन्दा बढी भ्रष्टाचार गरेर के भने आर्जन गर्ने भन्ने के योजनामा लागेको रहेछ भन्ने कुरा अहिले के भने देखिरहेको छ। तपाईँ देख्नुहुन्छ गोकुल बास्कोटाकै के भनेदेखि मन्त्रालय अन्तर्गत करिब करिब के भने खरबौँ भ्रष्टाचार भएको देखिन्छ। केपी होल्डिङ्समा त्यस्तै के भनेदेखि भ्रष्टाचार भएको देखिन्छ, वाइल्ड बडीमा त्यस्तै के भनेदेखि भ्रष्टाचार भएको देखिन्छ। सबैतिर के भनेदेखि अहिले आएकोमै खरबौँ खरब, अरबमा होइन खरबौँ खरबौँ, खरब माने के भनेदेखि अब 5 खरब 4 कति खरब हो होइन, यस्तो भ्रष्टाचार भएको के सम्भावना अहिले त बिस्तारै यो कुरा एक्सपोज हुँदैछ र यिनीहरू कैयौँ ठाउँमा कति भ्रष्टाचार भएका छन् अझै के भनेदेखि जनताले थाहा पाइसकेको स्थिति के भने छैन। भन्दाखेरि चाहिँ यसले के देख्छ भने यो भ्रष्टाचारै के गर्ने एकमात्र काम के भने जनताका राष्ट्रका समस्या समाधान गर्ने, जनताको सेवा गर्ने होइन, कसरी हुन्छ यही मौकामा भ्रष्टाचार गर्ने र अकुत सम्पत्ति के भने कमाउने भन्नेमा लागेका रहेछन् भन्ने कुरो देखिन्छ। अहिले तपाईँ देख्नुहुन्छ नि अहिले के गर्छ भनेदेखि त्यो कस्तो एउटा सञ्जाल यिनीहरूको बनाएको रहेछ भने जब भ्रष्टाचारमा सबभन्दा डरमर्दो कुरा कति बेला हुन्छ भने कुनै एउटा व्यक्ति दुईटा व्यक्तिले भ्रष्टाचार गर्यो भने त्यो के हुन्छ त भन्दाखेरि त्यसलाई सामान्य रूपमा के मान्नुपर्छ। जब त्यही सङ्गठित रूपमा संस्थागत रूपमा भ्रष्टाचार हुन्छ नि त्यो भनेको चाहिँ डरमर्दो स्थिति हो। यो डरमर्दो स्थिति कसरी देख्ने तपाईँ देख्नुहुन्छ अहिले तपाईँ फेसबुकमादेखि लिएर यही काण्डमा हेर्नु हो नि, गोकुल बास्कोटा काण्डमै भन्नुहोस्, यो काण्डमा भन्नुहोस्, के हो त भन्दाखेरि जब यो भ्रष्टाचारको कुरा के सार्वजनिक भइसकेपछि माथिल्लो तहको नेतादेखि लिएर तल कार्यकर्ता, पत्रकारको भेषमा रहेको पनि त्यही गर्छ, कर्मचारीको भेषमा पनि त्यही गर्छ, विद्यार्थीको भेषमा रहेको पनि त्यही गर्छ, सम्पूर्ण उनीहरूको एउटा नेटवर्किङ भ्रष्टाचारको लागि कसरी भ्रष्टाचार गर्ने, अनि त्यो भ्रष्टाचार गरेको चिज चाहिँ सबैलाई के भनेदेखि उसको हैसियत अनुसार दिने, अनि यदि त्यसमा प्रश्न उठ्यो भने सबैले के भने संयुक्त रूपमा के भनेदेखि गर्ने।
प्रतिकार गर्ने, खण्डन गर्ने, खण्डन प्रतिकारमा उत्रिने भन्ने एउटा खालको देखियो अवस्था।
अहिले जति भन्नु न अहिले तपाईँ अब अहिले तपाईँले देखिराख्नु भएको छ के भने अहिले जति पनि के भने धेरै मान्छे तपाईँ एक्सपोज के अरे भइसके, त्यो के भने भ्रष्टाचारको नेटवर्किङमा के भने प्रायः जसो के भने छन्, प्रायः जसो त्यो भ्रष्टाचार गरेको रकमबाट उनीहरूले के हुन्छ भने कि आफ्नो ले प्राप्त के गरेका छन् भन्ने कुरो चाहिँ के भनेदेखि अहिले नाङ्गो रूपमा जसरी पहिला गर्ने अहिले त चुप्प रहेका छन्। अहिले चाहिँ जब केही नभएपछि
भनेपछि समग्रमा भ्रष्टाचारको डरलाग्दो स्थिति देखियो भन्ने खालको नै तपाईँले आकलन र निष्कर्ष निकालिराख्नु भएको छ।
हो।
अब बोर्ड सर, अलिकति हामी कुराकानीको अन्तिम चरणमै छौँ, अलिकति थोरै चर्चा गरौँ।
जस्तो यो बेला अहिलेको पछिल्लो जुन लकडाउनको अवधि छ, यो अवधिभित्र राजनीतिक रूपमा समग्र देशको राजनीतिक पोजिसन र वैदेशिक शक्ति केन्द्रहरूको पोजिसन कस्तो भइराखेको छ यहाँ? किनभने मानिसहरूले धेरै अड्कल र आशंकाहरू गरेका छन् कि जनता घरमा बसेको बेला यिनले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै पनि शक्ति केन्द्रको प्रभावमा समग्र राजनीतिमाथि अर्को कसिङ्गर हाल्ने हुन् कि भन्ने चिन्ता पनि मानिसहरूले र बुद्धिजीवीहरूले गरिराखेको स्थिति छ। तपाईँ के हेरिराख्नु भएको छ, के भन्नुहुन्छ?
अब हेर्नुहोस्, अब एउटा कुरो त के हो भने अहिले जुन के भनेदेखि देशको हितको संरक्षण गर्नुपर्ने, जुन जनताले के भने विश्वास गरेर आफ्नो ताली चाबी के भने जिम्मा लागेको के भनेदेखि जुन के भने ओली सरकार छ, यो ओली सरकार के हो त भने एउटा के भनेदेखि एकदम पतनको बाटोतर्फ के लागेको छ, धेरै के भने गैर जिम्मेवार भइरहेको छ। र यो अवस्थामा चाहिँ खास गरेर अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू पनि यो राजनीतिबाट कसरी के भने निस्वार्थ पुरा गर्न सकिन्छ भन्ने किसिमको के भने चलखेल गरेको कुरा पनि अहिले के भने सुन्नमा आएको छ। यस्तै अवस्थामा के भने अब जनता अहिले के भने सङ्कटमा गइरहेका छन् र जस्तो अहिले भन्नुहोस् पार्टीहरू पनि के यो सङ्कटको के भनेदेखि फेस गर्न सत्तासीन पार्टी एउटा सरकारमा गएको के भनेदेखि प्रधानमन्त्री ओलीको त यो हालत के भने भइगयो, त्यो पार्टीका के भने अन्य नेता कार्यकर्ता पनि यस्तो सङ्कटमा तिनीहरूले केही बोल्न सक्ने अवस्था अहिले मौन धारण गरेर बसिरहेको के स्थिति छ। अनि काङ्ग्रेस त भन्नुहोस् के भने अहिले त्यो मरेको कि बाँचेको थाहा छैन र ऊ चाहिँ अहिले के भने भ्रष्टाचारको दलदलमा यसरी के भने ऊ के भने फसेको छ कि यो अहिले कुनै पनि कुरा के भने भएको भ्रष्टाचारको सम्बन्धमा बोल्न के सक्ने छ। अहिले यत्रो भ्रष्टाचारको कुरा आयो, काङ्ग्रेसले बोल्यो त प्रमुख पार्टी नागरिकले मात्रै बोल्यो नि त। त्यो स्थिति भएको हुनाले यस्तो बेलामा अनौठो घटनाहरू हुन सक्ने सम्भावना छ। त्यस कारण के भने यो अवस्थामा चाहिँ आम जनता अहिले जे स्थिति छ योभन्दा नि अर्को दुर्घटना भयो भने त्यो मुलुकले ठेक्न सक्दैन। त्यस कारण यसबाट बचाउन तर्फको लागि विदेशी षड्यन्त्रहरूलाई असफल गर्नको लागि आम जनता पनि के भने सचेत भएर लाग्नुपर्छ।
अब यस बेला जुन खालको भ्रष्टाचार नाङ्गो रूपमा देखिएको छ, देशी विदेशी चलखेलहरूका प्रभावहरू देखिएका छन्, यी समग्र प्रक्रियाहरूलाई हेर्दाखेरि यो भ्रष्टाचारमा स्वास्थ्य मन्त्री लगायतका एक दुई मन्त्रीहरू जसको नाम आइराखेको छ, यी मन्त्रीहरूले अब यो टेन्डर रद्द गर्दैमा उन्मुक्ति पाउने स्थिति हुन्छ त? कतिपय मानिसहरू पात्र परिवर्तन गर्नुपर्छ, तुरुन्त नेकपाले यसमा सोच्नुपर्छ, प्रधानमन्त्रीले यो बाटो खुल्ला गर्नुपर्छ, प्रधानमन्त्रीले तुरुन्तै ती पात्र परिवर्तनमा चाहिँ ध्यान दिनुपर्छ भन्ने खालका आवाजहरू पनि उठेका छन्। अब यो रद्द गर्दैमा समाधान भइहाल्छ कि अब पात्र परिवर्तनको आवश्यकता पनि महसुस गर्नुभएको छ? के छ बोर्न सर तपाईँको विश्लेषण?
यो होइन, यो पात्र परिवर्तनको के प्रश्न होइन। अहिले एउटा कुरा के होला स्थापित भयो भने कि अहिले यो के भनेदेखि यति होल्डिङ र वाइड बडी गोकुल बास्कोटा काण्ड, यो काण्ड समेत आउँदाखेरि के हो भने कि हरेक काण्डमा प्रधानमन्त्री ओलीले के गर्नुभएको छ भने बचाउने भूमिका निभाउनु भएको छ र सबै त्यो एउटा घुमाइफिराइ के हो भनेदेखि उहाँकै सल्लाहकारहरू के भने त्यसमा इन्भल्भमेन्ट भएको के देखिएको छ। र यसले गर्दाखेरि के हो भ्रष्टाचार काण्डको के मा संरक्षक नै उहाँ हो, उहाँकै योजना अन्तर्गत हो भन्ने कुरा पुष्टि अहिले भएको स्थिति भएको हुनाले आम जनतामा जो शङ्का उत्पन्न भएको छ त्यसको निवारणको लागि उहाँ बिरामी पनि हुनुहुन्छ। उहाँले के भने अहिले चाहिँ एउटा बाटो क्लियर गरेदेखि उहाँको के भने ठुलो के भने राष्ट्र जनताप्रति उहाँले एउटा इमान्दारिता र नैतिकता देखाएको भनेदेखि ठहर थियो, तर त्यो मुडमा हुनुहुन्छ जस्तो मलाई के लाग्दैन। त्यसपछि अब यो पात्र परिवर्तन गर्ने कुरा पनि के भने अब पात्र अब होइन, त्यो त के भने उहाँले ल्याउने भनेको के भने तिनै के भने गोकुलहरू हुन्, तिनै के भनेदेखि भानुभक्त ढकाल हुन्, तिनै आउने न हुन्।
अर्कै गोकुल ल्याउने मात्रै हुन्छ भन्ने तपाईँको निष्कर्ष भयो।
त्यसले पनि के भने त्यही के भने हिजो जो पनि यो हिजो के भने गुटमा बसेर यो ब्रह्मलुट र लखनऊ लुटको योजना बनाएको छ, त्यसकै सदस्य मात्रै लिएर आउने हो, के त्यो तात्विक फरक त केही पनि पर्दैन।
भनेपछि यो पात्र परिवर्तनको पनि अर्थ होइन, समग्र परिवर्तनको स्थिति आउनु पर्यो भन्ने तपाईँको बुझाइ हो।
अब चाहिँ एउटा चाहिँ यति बेला के भने वास्तवमा यो यति बेला जुन नेकपा पार्टी छ, यो नेकपा पार्टीको अगाडि एउटा के गम्भीर प्रश्न के उठेको छ भने यस्तो ठुलो एउटा सङ्कट आउँदाखेरि पनि यो पार्टीले निकास दिन सक्छ कि सक्दैन भन्ने किसिमको एउटा के प्रश्न के उठेको छ। त्यो भएको हुनाले यो व्यक्ति भनेको के ठुलो कुरो होइन पार्टीको लागि। पार्टीले समष्टिगत रूपमा चाहिँ यो स्थितिमा चाहिँ प्रधानमन्त्री ओलीलाई अनुरोध गर्न सक्नुपर्छ र यसको के भने विकल्प किन सक्नुपर्छ।
होइन, तपाईँले यसो भन्दै गर्दाखेरि समग्र बोर्न सर, तपाईँले यसो भन्दै गर्दाखेरि समग्र नेकपा नै अहिले अकर्मण्यतामा परेको स्थिति छ। किनभने मानिसहरू के भनिरहेका छन् भने केपी नेतृत्वको सरकारले जति भ्रष्टाचार गरे पनि त्यो भ्रष्टाचारको विरुद्ध बोल्ने नैतिक साहस भएको अर्को अध्यक्षको स्थिति छैन। किनभने पूर्व अर्का अध्यक्ष पनि चाहिँ भ्रष्टाचारमा त्यति नै मुचिएको हुनाले यो विषयमा नेकपा बोल्न सक्ने स्थिति छैन। अब अध्यक्षहरूकै स्थिति त्यो भइसकेपछि पार्टी समग्रमा अकर्मण्यतामा परेको हो भन्ने पनि अड्कलबाजी गरिरहेका छन् कतिपय कार्यकर्ताहरू।
एकदम सही कुरा हो। अहिले त के तपाईँलाई के देखिन्छ भने अब नेकपाभित्र
अब किनभने पुष्पकमल दाहालको पनि भ्रष्टाचार त कम छैन, अब त्यो भ्रष्टाचारको कारणले उहाँ बोल्न नैतिक साहस छैन, त्यही भएर केपीले जे गर्नुहुन्छ त्यो नै सर्वेसर्वा हो। अहिले अकर्मण्यतामा फस्नुको कारण पार्टीका शीर्ष नेतृत्व भ्रष्ट भएर हो भन्ने खालको केही कार्यकर्ताहरू पार्टीभित्रकै मान्छेहरू भनिरहेका छन्।
अब त हेर्नुहोस्, यो अहिले लकडाउनको अवस्था छ। म त के लाग्छ भने वास्तवमा आम कार्यकर्ताहरूले देश बचाउनको लागि, जनता बचाउनको लागि, अनि जसको जनताको हित बचाउनको लागि, पार्टी बचाउनको लागि उनीहरूले के भनेदेखि एउटा सङ्कटकालीन के भने महाधिवेशनको माग गरेर यो यसमा के भने उनीहरूले विकल्प के दिन सक्नुपर्छ। विकल्प दिन सकेन भने यो पार्टी त सिद्धिन्छ सिद्धिन्छ टोटल। यसले के हो भने अहिले के भने नेपाल कम्युनिस्ट आन्दोलनकै भार चाहिँ यसले बोकेको हुन्छ। यो के नेपाल कम्युनिस्ट आन्दोलन पनि यसरी किनारा लाग्नेछ, फेरि के भने कहिले इतिहासमा के भनेदेखि अगाडि आउन सक्ने स्थिति नहुन सक्छ।
मैले तपाईँसँगको कुराकानीमा धेरै विषयहरूमा छलफल विषयहरूलाई उद्घाटित गर्ने कोसिस गरिराखेको छु। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अहिले जुन खालको परिस्थिति तयार भएको छ, यता दल जनताले चुनेका, गणतन्त्रले चुनेका, गणतन्त्रले स्थापित गरेर कार्यान्वयनमा आएका, गणतन्त्र ल्याउन लडेका यी नेताहरूको जनप्रतिनिधि भएर आइसकेपछि गरेका कामहरूको स्थिति र अहिले भ्रष्टाचारको स्थिति र पूर्व राजा ज्ञानेन्द्रले यो सङ्कटमा देखाएको उदारतालाई पनि मानिसहरूले तराजुमा हालिरहेका छन्। यो विषयलाई तपाईँले कसरी आकलन गर्नुभएको छ? लोकप्रियताको एउटा आर्जनका निम्ति मात्रै पूर्व राजाले यो गरेका हुन् या उनी साँच्चै संवेदनशील, राष्ट्र र जनताप्रति संवेदनशील भएर यो गरेका हुन् भन्ने तपाईँको के छ? अब यो सहयोगलाई नै गलत अर्थमा बुझ्ने कुरा त भएन, तथापि एउटा मूल्याङ्कन मानिसहरूले गणतन्त्रका नेताहरू र पूर्व राजालाई तराजुमा दुईतिर ढक राखेर स्थिति तौलिराखेको स्थिति छ। तपाईँ के भन्नुहुन्छ, यसले के सङ्केत गरिराखेको छ र उहाँबारे के भन्नुहुन्छ तपाईँ?
अब यसमा एउटा कुरा चाहिँ अब जनतामा पनि एउटा के न के भ्रम छ भने यसको विकल्प राजा हो कि भन्ने कुरा छ। त्यस्तै गरेर के भने राजा के भने ज्ञानेन्द्रलाई पनि, पूर्व राजा ज्ञानेन्द्रलाई पनि के छ भने यो पार्टीहरू यसरी असफल भएको स्थितिमा म अगाडि आउन सक्छु कि भन्ने किसिमको पनि सोच छ। तर के हो भने अहिलेको जुन एउटा यो सङ्कटको जुन विकल्प के भनेदेखि राजा होइन, किनभनेदेखि राजाबाट के भने यत्रो पार्टीको देशभक्ति के भने जुन संरचना छ, ती संरचना भएका पार्टीहरूले चाहिँ यसरी चलाउन सकेका छैन भने एउटा के भने कुनै एउटा के भने व्यक्ति आउन साथ यो समस्याको समाधान हुन्छ भन्ने किसिमको कुरा होइन। त्यसले त के ल्याउँछ भने फेरि पनि अर्को मुलुकलाई अर्को द्वन्द्वमा फसाउने के भनेदेखि स्थिति के भनेदेखि रहन्छ। तपाईँ देखिहाल्नुभयो
भनेपछि तर नैतिक रूपमा त दलका नेताहरू र अहिलेका पार्टीका पार्टी पङ्क्तिहरू भन्दा त नैतिक रूपमा पूर्व राजा निकै बलियो भएर देखिए नि, होइन?
होइन, त्यो त के भने राजाको के भने जुन अहिले के भनेदेखि गरेको सहयोगलाई त्यसलाई के भनेदेखि हामीले विरोध गर्नुपर्ने आवश्यक, त्यसको के भनेदेखि प्रशंसै गर्नुपर्छ। तर अहिलेको राजनीतिक विकल्प भनेको चाहिँ के भने राजा होइन भन्ने कुरा हो। र अहिले एउटा प्रयास नै फेरि राजाको नि एउटा नै के भइरहेको छ भने राजाको अहिलेको जुन प्रयास हो कि कुनै बाह्य शक्तिहरूको सहयोग र समर्थनमा फेरि शक्तिमा आउन सकिन्छ कि भन्ने जो छ नि, अब अहिले त चलखेल के देखाएको छ कि अहिले जति पनि के भने बाह्य के भने शक्ति नेपालमा खेलिरहेका छन्, नेपालको यहाँ राजनीतिक स्थिरताको लागि राजालाई सहयोग गर्ने होइन, राजालाई ल्याएर पुनर्स्थापित गर्ने होइन। के हो त भने राजालाई अगाडि सारेर अहिले भएको स्थितिभन्दा पनि अरू परिस्थितिलाई बिगारिदिने, अरू द्वन्द्व चर्काइदिने हिसाबले उनीहरूले के भने एक्सर्साइज गरिरहेको छ। त्यस कारण राजाले के हो भने ल ठिक छ, नेपालमा राजसंस्थाको आवश्यकता छ, राजा आवश्यक छ भने त्यो नेपाली जनताले निर्णय गरेर कुनै विदेशी के भनेदेखिहरूले निर्णयको आधारमा गर्ने हो भने त्यो अर्को नेपालको लागि दुर्भाग्यपूर्ण कुरा हो।
अब बोर्न सर, जाँदा जाँदै हामी समग्र विषयमा जेमा केन्द्रित भएर आज कुराकानी गऱ्यौँ, यी समग्र कुराको सारांशमा तपाईँले निष्कर्ष दिँदै छोटो समयमा के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
अब हेर्नुहोस्, अब अहिले नेपाल के भने देशको राजनीति अथवा देश अहिले एकदम भयानक ठुलो सङ्कटमा फसेको छ। यो दिशाहीन र गतिहीनको अवस्थामा के रहेको छ। त्यति बेला के भनेदेखि चाहिँ अब जनता नै जागरुक भएर नउठ्ने हो भने यो समस्याको समाधान गर्न सक्ने अवस्था छैन। त्यसकारण जनताले अब दुईटा काम के आम जनताको तर्फ गर्नुपर्छ। अब अहिले नै के हो भने तत्काल नै के भनेदेखि यो अहिलेको हाम्रो दलीय व्यवस्था छ, अहिले भइरहेका पार्टी छ, त्यसको गरी विकल्प दिन सक्ने अवस्था पनि छैन। अहिलेको अवस्था भनेको अब नेपाली जनताले के भने के गर्नुपर्छ भने यिनै पार्टीभित्र भएका जो खराब तत्त्वहरूलाई किनारा लाउने र असल तत्त्वहरूलाई चाहिँ राजनीतिको केन्द्रबिन्दुमा आउनको लागि के भने सहयोग पुर्याउने भूमिका आम जनताले के भने निभायो भनेदेखि अहिलेको समाधानको एउटा के भने बाटो पनि खोज्न सक्ने भएछ। त्यहीतर्फ आम जनताहरू लाग्नुपर्छ भन्ने अनुरोध पनि गर्छु म।
आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो विकसित घटनाक्रममाथि रहेर संवेदनशील विषयहरूमा कुराकानी गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै बोडो सर अमूल्य समय उपलब्ध गराउनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, मेरो पनि धन्यवाद।